ब्याङ्कर साथीहरू सोच्नतिर लागे, ब्रिकबाट क्लिकमा जाँदा कसरी संस्था म्यानेज गर्ने त? अहिले त ब्रान्च खोल्दै हिँडेका छौँ नि त, इँटाका घरहरू खोल्दै हिँडेका छौँ। अब त्यो ब्रिकबाट क्लिकमा, अब कम्प्युटर र मोबाइलको क्लिकबाट ब्याङ्किङ हुने भएपछि काम गर्ने तौर तरिका त फेरिने पनि त। पछि नयाँ परिकल्पना, नयाँ सोच, ब्याङ्कहरू डिजिटलाइजेसनमा अलिकति अगाडि बढे, अरू क्षेत्र अलिकति पछाडि नै छौँ। अर्को घटना जोड्न खोजेँ, कोभिड 2019 पछि सबै अफिसहरू, सबै कामहरू, सबै शैक्षिक संस्थाहरू अनलाइन मोडमा गए। नेपालमा अनलाइन मोडमा गएपछि एकाडेमिक सेक्टरको पर्फर्मेन्स घट्यो, सिकाइ घट्यो, अर्गनाइजेसनको पर्फर्मेन्स घट्यो र भर्खरै हार्वर्ड बिजनेस स्कुलले एउटा रिसर्च पब्लिस गर्यो, पोस्ट कोभिड अनलाइन मोडमा गएपछि, वर्क फ्रम होममा गएपछि अमेरिकामा चाहिँ प्रोडक्टिभिटी बढेछ। अब आउने दिन त आर्टिफिसियल इन्टेलिजेन्सकै हो, आउने दिन डिजिटल ट्रान्सफर्मेसनकै हो, आउने दिन टेक्नोलोजी बेस नै हो। र जब हामी टेक्नोलोजीमा बढी डिपेन्डेन्ट हुन्छौँ, अनसर्टेनिटीहरू आउँछन्। नेपालमा त कहिले भूकम्पले अनसर्टेनिटी आयो, कहिले कोभिडले आयो, अहिले डिमान्डमा आएको अलिकति सप्रेसनले नै हामी पीडित भइराखेको अवस्था छ। यो अवस्थामा हामीले थिम चाहिँ के डिसाइड गऱ्यौँ भन्दाखेरि अहिलेको समय सापेक्ष रूपमा फ्युचर अफ वर्क कस्तो हुने भयो त? अब त्यो टेक्नोलोजीको एडभान्समेन्टले नेपाललाई त असर गर्छ गर्छ, त्यो गरिसकेपछि नेप्लिज अर्गनाइजेसनहरूलाई कसरी म्यानेज गर्यो भने यसलाई अझ इफेक्टिभ हुन्छ। हामीले टार्गेट गऱ्यौँ सिइओहरूलाई। सिइओहरूलाई टार्गेट गरिसकेपछि त्यो कन्फरेन्समा आफ्नो ज्ञान अनुभव बाँड्न आउने व्यक्तिहरू पनि अलिकति उच्च क्षमताका, अलिकति केही गरेर देखाएका व्यक्तिहरू हामीले छनौट गऱ्यौँ। सो उद्देश्य नै के हो भन्दाखेरि यो अहिले डेभलप्ड इकोनोमीमा र हाम्रो सराउन्डिङ इकोनोमीमा, चाहे इन्डियाको कुरा गरौँ, बङ्गलादेश ग्रोइङ इकोनोमीको रूपमा आइराखेको छ। सो नेपाल, इन्डिया, बङ्गलादेश, यो SAARC continent, European continent, American continent, यो वर्ल्ड वाइड चाहिँ यो चेन्जिङ ल्यान्डस्केप कसरी भइराखेको छ र अर्गनाइजेसनले कसरी म्यानेज गरिराखेको छ भन्ने उद्देश्यले हामीले अहिलेसम्म चारवटा इन्टरनेसनल स्पिकरहरू फाइनल गरिसकेका छौँ। त्यसमा एकजना हुनुहुन्छ, सबभन्दा पहिला म दुई चारवटा अलिक सानो ब्रिफ मात्रै गरौँ। एउटा इयान पालिस्टर भन्ने हुनुहुन्छ, उहाँ युरोपियन रिसोर्स पर्सन। उहाँ चाहिँ बेसिकली स्ट्राटेजी र ग्रोथ प्र्याक्टिसनरको रूपमा 30 वर्ष काम गर्नुभयो र उहाँले युरोपियन कम्पनीहरूमा स्ट्राटेजी डेभलपमेन्ट, त्यसको इम्प्लिमेन्टेसन र ग्रोथ कसरी गर्ने, टेक्नोलोजी एडभान्समेन्टलाई कसरी ह्यान्डल गर्ने विषयमा उहाँले आफ्नो क्षमता सिद्ध गरिसक्नु भएको छ र उहाँ चाहिँ एउटा की नोट स्पिकरको रूपमा यो सिइओ कन्फरेन्समा भाग लिँदै हुनुहुन्छ। अर्को व्यक्ति अलिकति हामीले इन्डियन पर्सपेक्टिभ पनि जोड्न खोज्यौँ। एकजना अलिकति बढी अनुभवी वरिष्ठ व्यक्तित्व हुनुहुन्छ दीपक बगला। उहाँ चाहिँ City Bank, World Bank, Asian Development Bank सबैमा सिनियर लेभलमा 30 वर्ष जति काम गरिसकेपछि पछिल्लो समय उहाँ चाहिँ इन्भेस्ट इन्डियाको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ र उहाँको एउटा काम चाहिँ प्रोफेसनल्ली कन्सल्टिङ सर्भिसेसहरू प्रोभाइड गर्ने। सो फाइदा के हुने भयो, ब्याङ्किङ मात्रै नभएर डिफ्रेन्ट इन्डस्ट्रीका एक्सपिरियन्सहरू उहाँले आएर हामीसँग सेयर गर्नुपर्ने सामर्थ्य उहाँमा छ। सो उहाँले पनि एउटा बेसिकली यो चेन्जिङ ल्यान्डस्केपमा अलिकति बढी प्रकाश पार्ने विश्वास लिएका छौँ। त्यसपछिको दुईवटा रिसोर्स पर्सन हामीले फोकस गऱ्यौँ अलिकति सक्सेस स्टोरीबाट, जसले आफैले केही गरेर इन्स्टिट्युसन इस्ट्याब्लिस गरेर अगाडि बढेको व्यक्तित्व, र त्यो पनि IT फिल्डबाट छान्यौँ। एकजना हुनुहुन्छ प्रभु रङ्गराजन। उहाँ चाहिँ एउटा India based fintech company M2P को फाउन्डर हो र उहाँको यो इन्स्टिट्युसन पनि आजको दिनमा एकदम ग्रोइङ इन्स्टिट्युसनको रूपमा दरिएको छ। सो उहाँबाट हामीले के एक्सपेक्ट गऱ्यौँ भन्दाखेरि यो बेसिकली फिनटेक इन्स्टिट्युसन्सहरूको ग्रोथमा उहाँले फेस गर्नुभएको आरोह र अवरोहहरू, च्यालेन्जेस एन्ड इस्युजहरू, अपर्च्युनिटिजहरू के थिए र उहाँले कसरी ह्यान्डल गर्नुभयो र त्यसबाट बेसिकली नेपालका फिनटेक सेक्टरका साथीहरू, ब्याङ्किङ सेक्टरका साथीहरू, इन्सुरेन्सका साथीहरू लगायत अरू कर्पोरेट सेक्टरलाई पनि एउटा राम्रो लर्निङ हुनसक्छ। र चौथो रिसोर्स पर्सन चाहिँ हामीले एकजना नेपाली मूलका अमेरिकीलाई खोजेका छौँ।
नेपाल एकमात्र नेपाली जसले आफ्नो कम्पनीलाई नेस्डेकमा लिस्ट गर्न सफल हुनुभयो, फ्युज मेसिनका संस्थापक समीर मास्के। उहाँ कोलम्बिया युनिभर्सिटीको प्रोफेसर पनि हो। उहाँ आर्टिफिसियल इन्टेलिजेन्स फिल्डमा लाग्नुभएको छ र भर्खर मात्रै केही महिना अगाडि उहाँले फ्युज मेसिनलाई न्युयोर्क स्टक एक्सचेन्जमा लिस्टेड गराउन सफल हुनुभयो र उहाँ पहिलो नेपाली हो। हामीले गर्व गर्नुपर्ने नै हो। सो बेसिकली अहिलेसम्म यो चारवटा अन्तर्राष्ट्रिय ख्याति प्राप्त स्रोत व्यक्तिहरू हामीले फाइनल गरिसकेका छौँ। उहाँहरूको अनुभव, उहाँहरूको क्षमता, उहाँहरूको योग्यताले पक्कै पनि नेपालका सिइओहरूले अलिकति आफ्नो होराइजनलाई एक्सपान्ड गर्न सक्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ। र एक दुईजना इन्टरनेसनल रिसोर्स पर्सनसँग हामी अहिले पनि कन्ट्याक्टमा छौँ र सायद चाँडै नै अर्को एक दुईजना रिसोर्स पर्सनहरू जसले आफ्नो एउटा अनुभवलाई यहाँ आएर सेयर गर्न सकुन्, त्यो हामी कन्फर्म गर्ने क्रममा छौँ। र यो सबैको अतिरिक्त हामीले एउटा एक्सपेक्ट गरेको सेसन चाहिँ नेप्लिज कन्टेक्स्ट र नेपाल गभर्मेन्टले चाहिँ आउने दिनलाई कसरी ह्यान्डल गर्न खोजिराखेको छ, गभर्मेन्टको भूमिका के हुन्छ, गभर्मेन्टका नीतिहरू अहिलेको समयलाई सापेक्ष रूपमा अगाडि बढाउन सक्ने कस्ता नीतिहरू आउन सक्छन्, त्यसको लागि हामी पहल गरिरहेछौँ र नेपाल सरकारका उच्च पदस्थ व्यक्तित्वबाट एउटा सेसन सञ्चालन गर्ने पनि हामीले कार्यक्रम राखेका छौँ। सायद भोलिसम्ममा त्यो पनि हामीले कन्फर्म गरिसकेका हुन्छौँ। सो हाम्रो एक्सपेक्टेसन नेपालमा रहेका कर्पोरेट हाउसेसका उच्च पदस्थ सञ्चालक समितिका सदस्यहरू, प्रमुख कार्यकारी अधिकृतहरू र नायब प्रमुख कार्यकारी अधिकृतहरू सहभागी लगभग 200 जनाको सहभागिता रहने हामीले अपेक्षा राखेका छौँ। र यो कन्फरेन्स सायद एउटा नयाँ छाप छोड्न सफल हुनेछ भन्ने विश्वास पनि लिएका छौँ, किनकि हामीले यहाँ नेपाल र बाहिरको परिवेशलाई जोड्ने प्रयास गरिराखेका छौँ। यहाँहरूको केही जिज्ञासा छ भने पक्कै पनि हामी समाधान गर्नेछौँ।
ग्राभिटी एउटा मिडियालाई चाहिँ स्पेसल अनुरोध या मिडियाले स्पेसल बुझिदिनु पर्ने यो अहिले हाम्रो एजेन्डाभन्दा बाहिर के हो भने नेपालमा जति पनि फेडरेसनहरू, एसोसिएसनहरू, जति पनि सङ्घ संस्थाहरू छन्, यहाँहरूले बुझ्नुभयो भने कहीँ न कहीँ कुनै न कुनै रूपमा चाहिँ कुनै न कुनै बिजनेस स्वार्थ जोडिएको हुन्छ। त्यो सरकारसँगको नेगोसिएसनको पार्ट होस् या अरू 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 स्टेक होल्डरसँगको म्यान एउटा संस्था यस्तो जसको चाहिँ 2500 तपाईँको जेनरल मेम्बर, 1500 लाइफ मेम्बर, 500 हाराहारी तपाईँको इन्स्टिट्युसन मेम्बर, 5000 मेम्बर्सको डाटा भएको, 4000 प्लस तपाईँको के अरे 400 प्लस तपाईँको पिएचडी होल्डर मान्छेहरू भएको र थिङ्क ट्याङ्कको रूपमा नेपालको प्राइभेट पब्लिक सेक्टरलाई ठुलो रूपमा कन्ट्रिब्युसन गरेर आएको एउटा संस्था निस्वार्थ, जसले न उसले पोलिटिकल आइडियोलोजी उसको छ, न कुनै बिजनेस स्वार्थ छ, न कुनै फाइनेन्सियल स्वार्थ छ, होइन, कुनै पनि स्वार्थ बिना सोसाइटीको लागि कन्ट्रिब्युसन गरेर आएको एउटा संस्था कोही हो भने त्यो म्यान हो। त्यसैले यहाँ चाहिँ व्यवस्था सबै प्रकारका व्यवस्थापकहरू, चाहे त्यो इन्जिनियर होस्, डक्टर होस्, म्यानेजमेन्ट एक्सपर्ट होस्, कुनै पनि प्रकारको व्यवस्थापक, वकिल होस्, सबै प्रकारका व्यवस्थापकहरू हाम्रो चाहिँ मेम्बरसिपमा छन्। त्यसरी यसले विभिन्न सेक्टरलाई चाहिँ सपोर्ट गरिरहेको यो बेसिक लेभलमा मैले नेपाल व्यवस्थापन सङ्घको बारेमा यहाँहरूलाई जानकारी गराएँ। अब आजको कोर एजेन्डामा जाँदाखेरि हामीले यो 2021मा किरण श्रेष्ठज्यू हाम्रो अध्यक्ष हुनुहुन्थ्यो 2020-22 का लागि। त्यो बेलामा सिइओ, त्यो बेलाको बोर्डले चाहिँ सिइओ कन्फरेन्स गर्ने भनेर एउटा पाइलट प्रोजेक्ट जस्तो कन्फरेन्स हाम्रो एजिएमकै बेलामा एउटा सानो प्रेस यो सिइओ कन्फरेन्स गर्ने जमर्को गरेको थियो। त्यो एउटा पाइलट प्रोजेक्ट रूपमा कस्तो हुन्छ भनेर हामीले चाहिँ गरेका थियौँ। त्यो हाम्रो जुन कन्सेप्टबाट हामीले डिजाइन गरेर अगाडि बढाएका थियौँ त्यो त्यति बेला सफल भयो। र त्यो पाइलट प्रोजेक्ट सफल भइसकेपछि बिचमा हामीले यसलाई चाहिँ ग्याप गऱ्यौँ। यसको रिसर्च बेसमा हामीले धेरै काम गऱ्यौँ। यो प्रोग्राम गर्दाखेरि उचित छ छैन, कुन डेटमा गर्ने, कुन बेलामा हामीले चाहिँ नेपालको टप लेभल म्यानेजमेन्टका एक्सपर्टहरू र टप लेभल एक्जिक्युटिभहरूलाई कसरी चाहिँ त्यो प्रोग्राममा ल्याउन सक्छौँ, यसको ग्राभिटी के हुनसक्छ, यसको आउटकम के हुनसक्छ, यसले सोसाइटीलाई, नेपालको प्राइभेट सेक्टर पब्लिक सेक्टरलाई के सपोर्ट गर्न सक्छ भन्ने लाइनमा। अनि यो 24-26 को जुन यो बोर्ड हामीले अस्ति माघबाट टेक ओभर गऱ्यौँ लिडरसिप, त्यो बोर्डले चाहिँ पहिलो मिटिङमै सिइओ कन्फरेन्स गर्नुपर्छ भनेर जेठ 18 गतेको डेट फाइनलाइजेसन गरेर हामीले चाहिँ यो कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। यो कार्यक्रम जेठ 18 गते शुक्रबारको दिनमा सोल्टी होटलमा आयोजना हुन गइरहेको छ। यसपालाको थिम चाहिँ the future of work एडप्टिङ टु चेन्जिङ ल्यान्डस्केप भन्ने यसको चाहिँ यसपालाको नारा, मूल नारा रहेको छ। त्यो नाराभित्र बसेर 4देखि 5वटा, हामीले अहिले 4वटा टपिक्स भनेका छौँ, त्यहाँ एउटा टपिक चाहिँ थपिन सक्ने सम्भावना बढेको छ। र त्यो प्रोग्रामको अडियन्स चाहिँ हामीले चाहिँ यसपाला चाहिँ डिजिटल लेभलकै मान्छेहरू जसले चाहिँ एक्जिक्युट गरून् र त्यो कन्सेप्टबाट आफ्नो अर्गनाइजेसनमा त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नु भन्ने छ। डिसिओ, सिइओ, अब मेबी कुनै ठाउँमा डिसिओ नभएको ठाउँमा जनरल म्यानेजर होला, अनि त्यसपछि managing director, executive director, board of director, chairman र बिजनेस कम्युनिटीको सिनियर लेभलको ओनरहरू, यो सेक्टरलाई चाहिँ चुज गरेर बरु सङ्ख्या कम होस् तर त्यसको चाहिँ एउटा एउटा क्याटेगोरीको मान्छे भएर त्यसबाट बेलुकी निस्किने बेलामा हामीले के आउटपुट निकाल्न सकौँ भन्ने चाहिँ यसपालाको कन्फरेन्सको लक्ष्य हो। यो चाहिँ पेड प्रोग्राम हो। हामी यसमा यो चाहिँ दुईवटा पर्सपेक्टिभबाट हामीले यसलाई पेड गरेका छौँ। एउटा चाहिँ हामी कहाँ पढ्ने हेबिट कसरी बसाउने, लर्निङ एटिच्युड कसरी बसाउने, र एउटा एउटा व्यक्ति कुनै एउटा डोमिनमा छिर्यो भने त्यो डोमिनको ऊ एक्सपर्ट हुनसक्छ, तर त्योभन्दा बाहिर डोमिनमा जाने बित्तिकै उसले केही पनि गर्न सकेका देखिँदैन। र नेपालको एक्जिक्युटिभहरूसँग हामीले क्यालकुलेसन गर्दाखेरि तपाईँको त्यो एउटा एउटा लेभलको सिनारियो हामीले देखिसकेपछि एउटा माइन्डसेट चाहिँ चेन्ज गर्नुपर्छ भनेर इन्टरनेसनल लेभलबाटै हामीले 3जना स्पिकरहरू, इभन चौथो स्पिकर पनि नेपाली भए पनि तर इन्टरनेसनल मार्केटमै काम गरेर आएको भएर इन्टरनेसनल छ। अनि डोमेस्टिकमा पनि हामीसँग त्यो लेभलको मान्छेहरू, डोमेस्टिक स्पिकरहरू जसले नेपालको एक्जिक्युटिभहरूलाई चाहिँ डेलिभरी दिन सकुन्, त्यो लेभलका मोडरेटरहरू हामीले राख्ने प्रयास गरेका छौँ। र यो पुरै कमर्सियल प्रोग्राम हो म्यानका लागि। म्यानले नर्मली यहाँहरूलाई थाहा छ, म्यानको एकचोटि तपाईँ मेम्बर बन्नुभयो भने सक्यो, त्यसपछि लाइफ लङ कस्ट आउँदैन, हरेक प्रोग्राम कम्प्लिमेन्ट्री हुन्छन्। बरु हाम्रो त्यो जुन बोर्ड हुन्छ त्यो बेलामा प्रोग्राम त्यही बोर्डले स्पोन्सर के के गरेर जुटाएर त्यो प्रोग्राम गर्छ। म्यानको प्रोग्राममा कमर्सियल केही पनि हुँदैन। यो प्रोग्राम चाहिँ अलिकति स्ट्यान्डर्ड, अलिकति कमर्सियल, अलिकति नलेज, अलिकति सोसाइटीमा मिनिङफुल इम्प्याक्ट र अलिकति यसले चाहिँ म्यानलाई एउटा ग्राभिटी दियोस् भन्ने लक्ष्यका साथमा आयोजना गरेको कार्यक्रम हो भन्ने यहाँले बुझिदिनु पर्ला।
मुलुकको अर्थतन्त्र विभिन्न कारणले पछिल्ला केही वर्षदेखि शिथिलताबाटै गुज्रिरहेको छ। अर्थतन्त्रका बाह्य सूचकहरू सकारात्मक देखिए पनि आन्तरिक अर्थतन्त्र चलायमान हुन सकेको छैन। नागरिकको आय स्रोतहरू खुम्चिँदै गएपछि बजारमा माग सृजना हुन सकेको छैन। अब यहाँ एउटा निजी क्षेत्रको सम्पत्ति झन्डै 50%ले गिरावट आएको छ, 50% सम्म। यो कसरी आएको भने झन्डै कोभिडको बेलामा हामीले 20%को डिप्रेसिएटेड भएका थियौँ क्या, 6-6 महिनाको लकडाउनले गर्दाखेरि। त्यसपछि हाम्रो सेयर मार्केटमा धेरै ठुलो तपाईँको यो ह्रास भयो। घर जग्गामा पनि उच्च ब्याजदर बिचमा जुन थियो नि त्यसले पनि धेरै ठुलो असर गरेर यो एउटा अधिकतम भनौँ न अनुमानित हो, यो कुनै एक्ज्याक्टली 50%, तर धेरैजसो त्यो लेभलसम्म अब 50% सम्म यहाँ मैले प्रयोग गरेको हो। यसलाई यहाँहरूले त्यही हिसाबले लिनुहोला कि निजी क्षेत्र यो ब्याङ्क वित्तीय संस्था लगानी योग्य तरलता झन्डै 6.5 खर्ब रुपियाँ थुप्रिएको छ। बजेट र मौद्रिक नीतिबीच प्रभावकारी समन्वय हुन नसक्दा अझ सङ्कुचनकारी मौद्रिक नीतिका कारण आर्थिक र वित्तीय क्षेत्र प्रभावित भइरहेको छ। कोभिड-19 पछि विश्वको अर्थतन्त्र लयमा आइसकेको छैन। रुस युक्रेन युद्ध हुँदै पछिल्लो समय इजरायल हमास द्वन्द्वले विश्वको आपूर्ति श्रृङ्खलालाई नराम्ररी प्रभावित बनाएको छ। सरकारले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि गर्ने लक्ष्य निर्धारण गरेको छ, तर कुल ग्राहक उत्पादन जिडिपीमा 25% योगदान रहेको निर्माण क्षेत्र, उद्योग क्षेत्र तथा थोक र खुद्रा व्यापार क्षेत्रको विस्तार ऋणात्मक छ। गत वर्ष मुलुकको आर्थिक वृद्धि दर 1.86% थियो। सरकारले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धिको लक्ष्य राखेको छ, तर विश्व ब्याङ्कले 3.3 र एडिबीले 3.6% मात्रै आर्थिक वृद्धि हुने प्रक्षेपण गरेका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षमा 3.54% को आर्थिक वृद्धि हुने अनुमान गरेको छ। आन्तरिक उत्पादन वृद्धि, रोजगारी सृजना, व्यापार घाटा न्यूनीकरण मार्फत आर्थिक समृद्धि हासिल गर्नुपर्ने हुन्छ। मुलुकको अर्थतन्त्रमा झन्डै 80% हिस्सा ओगटेको निजी क्षेत्रमा लगानी मैत्री वातावरण सृजना गरेर आर्थिक समृद्धिको मार्गचित्र तय गरिनु पर्दछ। आर्थिक शिथिलताको अविलम्ब अन्त्य, नीतिगत स्थायित्व र निजी क्षेत्रलाई नीतिगत संरक्षण आदि विषयहरू राज्यको पहिलो प्राथमिकतामा रहनु पर्दछ।
नेपाल चेम्बर अफ कमर्स निजी क्षेत्रको सबैभन्दा पुरानो र नेतृत्वदायी भूमिकामा रहेकाले पनि आगामी 3 वर्षमा गर्न सकिने केही विषय उल्लेख गरिएको छ। रणनीतिक सुधारतर्फ दिगो आर्थिक विकासका लागि स्थिर सरकार र नीतिगत स्थायित्वमा जोड दिने, आर्थिक वर्ष 2081-82 देखि लागू हुने 16औं पञ्चवर्षीय योजना, सरकारको नीति तथा कार्यक्रम, बजेट र मौद्रिक नीति बीचको प्रभावकारी तालमेलका लागि पहल गर्ने, पुँजीगत खर्च वृद्धि एवं आवधिक योजनाको प्रभावकारी कार्यान्वयनका लागि पहल गर्ने, पुँजी खर्च समयमै सम्पन्न गर्नका लागि समयबद्ध तालिका बनाएर परिणाम दिने गरी काम गर्न प्रेरित गर्ने, संसदमा विचाराधीन आर्थिक विधेयकहरूलाई पारित गराउन निरन्तर पहल गरिने, कालोबजारी ऐन 2032 एवं अन्य पुराना र अव्यावहारिक कानुनहरूलाई खारेज गरी नयाँ परिवेश अनुसारको कानुन निर्माणका लागि पहल गर्ने, मुलुकको कुल गार्हस्थ उत्पादन GDP अहिले 81 सम्मको 5705 बिलियन छ, कम्तीमा 7500 बिलियन पुर्याउने गरी औसतमा वार्षिक 7% को आर्थिक वृद्धि हासिल गर्ने गरी समन्वयात्मक भूमिका निर्वाह गरिनेछ। पुँजी निर्माण र रोजगारी सृजनामा निजी क्षेत्रको हाल 81% योगदान रहेको छ। औद्योगिक वातावरण एवं रोजगारी सृजनामा संस्थागत पहल गर्ने, श्रम बजारमा 5 लाख युवाहरू प्रवेश गर्ने गरेका छन्। वार्षिक 20% का दरले थप रोजगारी सृजना गर्न पहल गर्ने, कुल गार्हस्थ उत्पादन GDP मा थोक तथा खुद्रा व्यापार क्षेत्रको योगदान 14% छ। व्यावसायिक एवं रोजगारी अभिवृद्धिका लागि व्यापार सहजीकरण गर्दै GDP मा थोक तथा खुद्रा व्यापार क्षेत्रको योगदानलाई थप वृद्धि गर्न पहल गरिनेछ। व्यापार सहजीकरण र रोजगारी सृजना वृद्धि थोक तथा खुद्राको योगदानलाई वृद्धि गर्न थप पहल गरिनेछ। आर्थिक वर्ष 80-81 को अन्त्यसम्म प्रति व्यक्ति आय 1456 अमेरिकी डलर पुग्ने अनुमान छ। आगामी 3 वर्षमा प्रति व्यक्ति आय कम्तीमा 2000 डलर पुर्याउने कार्ययोजनाका लागि पहल गरिनेछ। सहकारी समस्या समाधानका लागि नीतिगत पहल गरिनेछ। स्रोतको समस्या समाधानका लागि सम्पत्ति अभिलेखीकरणको नीतिगत व्यवस्थाका लागि पहल गरिनेछ। पूर्वाधारका योजनालाई पाइलट प्रोजेक्टको रूपमा विकास गरी विदेशी लगानीको आकर्षणका लागि पहल गरिनेछ। तुलनात्मक लाभ भएका कृषि, जलस्रोत, पर्यटन तथा सूचना प्रविधि क्षेत्रमा स्वदेशीसँगै विदेशी लगानी भित्र्याउनका लागि पहल गर्ने, रेमिटेन्सलाई उत्पादनमूलक क्षेत्रमा प्रोत्साहन गर्न नीतिगत कार्ययोजना बनाउनका लागि पहल गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका युवाहरूको सिपलाई अध्यागमनमा लगत सङ्कलन गर्ने र युवाहरूको सिपलाई स्वदेशी उत्पादनमा लगाउनका लागि प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। विश्व व्यापार सङ्गठनको सदस्य बने यता नेपालले निरन्तर व्यापार घाटा बेहोरिरहेको छ। हाल आयातको हिस्सा 90 र निर्यातको हिस्सा 10% को अनुपातमा छ। यसलाई घटाउन पहल गरिनेछ। वार्षिक 10 खरब रुपियाँको निर्यात क्षमता पुर्याउने गरी ठोस निर्यात प्रवर्धन रणनीतिक योजना तर्जुमाका लागि पहल गरिनेछ। सातै प्रदेशमा निर्यात घर स्थापना सम्बन्धी अवधारणाको व्यावहारिक कार्यान्वयन गरिनेछ। निर्यात सहजीकरणका लागि अन्तर्राष्ट्रिय स्तरको क्वारेन्टिन ल्याब स्थापनाका लागि पहल गरिनेछ। नेपाल सन् 2026 मा बाट अति कम विकसित मुलुकको सूचीबाट स्तरोन्नति हुँदैछ। यसबाट नेपालको अन्तर्राष्ट्रिय व्यापारमा पर्ने प्रभाव कम गर्न आवश्यक रणनीति निर्माणका लागि पहल गरिनेछ। निर्यात प्रोत्साहन र आयातलाई व्यवस्थापन एवं आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने नीति तथा योजनाहरू बनाउन आवश्यक पहल गरिनेछ। हस्तकलाका सामग्री, खानीजन्य वस्तुहरू, बहुमूल्य रत्नपत्थर, जडीबुटी आदि वस्तुहरूको उत्पादन र प्रशोधन एवं ब्रान्डिङ गरी निर्यात प्रवर्धनका लागि पहल गरिनेछ। निर्यातजन्य वस्तुहरूको प्रवर्धनका लागि मूल्य अभिवृद्धिको आधारमा 15% सम्म प्रोत्साहनको रकम दिनुपर्ने व्यवस्थाको कार्यान्वयनका लागि पहल गरिनेछ। विश्व व्यापार सङ्गठन, बिमस्टेक र साप्टा आदिमा गरिएका प्रतिबद्धता अनुसार भन्सार दरबन्दी घटाउन पहल गरिनेछ। निजी क्षेत्रलाई जलविद्युत आयोजना निर्माणमा मात्रै सीमित नगरी विद्युत प्रसारण, विद्युत व्यापार एवं हाइड्रोजन उत्पादनमा नीति निर्माणका लागि पहल गरिनेछ। सूचना प्रविधि उद्योगलाई रोजगारी र सेवा निर्यातको प्रमुख क्षेत्रका रूपमा विकास गर्न पहल गरिनेछ। नवप्रवर्धन एवं स्टार्टअप उद्यम नीतिको कार्यान्वयन र प्रवर्धनका लागि पहल गरिनेछ।
अब आगामी बजेट पनि आउँदैछ, यसतर्फ राजस्वतर्फको म केही सुझावहरू यहाँ राख्दछु जुन चेम्बर अफ कमर्सले पहल गरिराखेको छ। हाल विद्यमान भन्सारका दरहरू 30%लाई 20, 20%लाई 15, 15%लाई 10%, 10%लाई 5%मा कायम गर्न पहल गरिनेछ। 40%को भन्सार दरलाई खारेज गर्न पनि पहल गरिनेछ। प्रतिस्पर्धी करनीति एवं करको दायरा विस्तार गर्न पहल गरिनेछ। भन्सारमा दर घटाएर चोरी पैठारीलाई नियन्त्रण गर्न पहल गरिनेछ। भन्सारमा कारोबार मूल्यलाई मान्यता दिई सन्दर्भ मूल्यलाई खारेज गर्न पहल गरिनेछ। विलासिताका वस्तु र आवश्यकताका वस्तुबीच एकै प्रकारको दर सामाजिक न्यायको दृष्टिकोणले पनि उचित नभएकाले फरक दर कायम गर्न पहल गरिनेछ। मूल्य अभिवृद्धि करमा बहुदर प्रणाली लागू गरी उपभोक्तालाई सुलभ मूल्यमा सामान उपलब्ध हुने वातावरण बनाइनेछ। ड्युटी ड्रब्याकको लागि बजेटमा आवश्यक व्यवस्थाका लागि र सो रकम निर्यात हुने भन्सार कार्यालयबाट 30 दिनभित्र फिर्ता दिने व्यवस्थाको व्यावहारिक कार्यान्वयनका लागि पहल गरिनेछ। भूत प्रभावित कर नीतिको खारेजी एवं आयकर ऐनको प्रावधानमा सरलीकरणका लागि पुनर्लेखनको व्यवस्थाका लागि पहल गरिनेछ। उच्च आयकरका दरहरूलाई न्यूनीकरणका लागि पहल गरिनेछ। अब म वित्तीय व्यवस्थापनतर्फ लचिलो मौद्रिक नीति मार्फत वित्तीय सहजीकरणका लागि पहल गरिनेछ। साना तथा मध्यम खाले उद्यम व्यवसाय जाने कर्जामा सहजीकरण गरिने। अर्थतन्त्रलाई चलायमान बनाउन एवं राजस्व वृद्धिका लागि घर जग्गा तथा सेयर धितो कर्जामा विद्यमान रहेको सङ्कुचनकारी प्रावधानहरू हटाउन पहल गरिने। कृषि, ऊर्जा, सूचना प्रविधि क्षेत्रमा जाने कर्जा वृद्धिका लागि पहल गरिने। अब म अलिकति केही सुझाव कृषि क्षेत्रतर्फको भन्न गइरहेछु। कृषिजन्य वस्तुहरूको उत्पादन, बजारीकरण एवं व्यवसायीकरणका लागि लगानी आकर्षक एवं नीतिगत सुधारको पहल गरिनेछ। कृषिमा आवश्यक उन्नत खाले बिउ, बिजन, मल आदिको आपूर्तिका लागि सहजीकरण गरिने। कृषिको क्षेत्रमा विपदजन्य घटनाको न्यूनीकरण तथा राहतका लागि कृषक सामाजिक सुरक्षा कार्यक्रमको पहल गरिने। कृषिको आधुनिकीकरण एवं यान्त्रिकरणको लागि पहल गरिनेछ। कृषिमा अनुदान एवं सहुलियत कर्जाको सीमा र अवधिका लागि सहजीकरण गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका श्रमिकका लागि स्वदेशमा रोजगारीको अवसर सिर्जना गरिनेछ। कृषिजन्य निर्माण सामग्री आयात गर्दा भन्सार अन्तर्शुल्क छुटका लागि पहल गरिनेछ। लगानी मैत्री वातावरणको निर्माण, उद्यमी व्यवसायीमा आत्मविश्वास बढाउन एवं नयाँ व्यवसाय तथा लगानी अभिप्रेरित गर्न चेम्बर सधैँ क्रियाशील रहने बेहोरा जानकारी गराउँदछु। धन्यवाद।
अब देशको समसामयिक राजनीतिको बारेमा सबै कौणहरू जानकार पनि हुनुहुन्छ। अहिले पनि वास्तवमा भन्ने हो भने देशको राजनीति यसो हेर्ने हो भने तरल अवस्थामा नै छ। यसपालि एउटा अङ्क पनि निकाल्नु भएको छ सहयात्रा। त्यो सहयात्रामा विशेष गरी यसपालि स्थानीय तहलाई ध्यानमा राखेर विशेष गरी स्थानीय तहसम्म नै विशेषाङ्क तयार पार्नु भएको रहेछ। खुसी पनि लाग्यो। देशको अवस्था अलि भने जति सजिलो छैन। हामीले यसो हेर्दाखेरि नेपालको संविधान 2072 ले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता पनि ल्याएको छ, गणतन्त्र पनि छ, लोकतन्त्र पनि छ, समावेशिता पनि छ, समानुपातिक समावेशिता यो संविधानले नदिएको केही पनि देखिँदैन। सबै कुरा व्यवस्थित गरेको देखिन्छ, उत्कृष्ट संविधान देखिन्छ। त्यति हुँदा हुँदै पनि तपाईँहरूलाई अहिले थाहा छ राजनीतिक रूपमा अस्थिर भयौँ हामी। राजनीतिक रूपमा अस्थिर कसरी भयौँ त भन्दाखेरि चाहिँ त म 2079 साल मङ्सिर 4 गते निर्वाचित भएको हुँ। 4 गते एउटा अवस्था थियो, त्यसै वर्षको पुस 10 गते आइपुग्दा अर्को अवस्था सिर्जना भयो। हामीले पनि आफ्नो भाषा परिवर्तन गर्नुपर्ने बेला भयो र त्यसपछि फागुन महिना आइपुग्दा अर्को अवस्था सिर्जना भयो र अहिले फेरि यो 80 सालको फागुनको महिना फेरि अर्को अवस्था सिर्जना भएको छ र अहिले यसो हेर्दै जाँदा फेरि भोलि प्रधानमन्त्रीले विश्वासको मत लिने अवस्था देखिन्छ। भने जति अवस्था सजिलो छैन। कस्तो देखिन्छ भने म यसो अनुमान गर्छु, सरकारले खर्च किन गरेन, किन यसो भयो होला भन्ने देखिन्छ। तर सरकारसँग मलाई लाग्छ भने जति अवस्था सजिलो छैन। हामीले स्थानीय सरकारले प्राप्त गर्ने विभिन्न खालका अनुदानका शीर्षक छन्, त्यसमध्ये सबभन्दा महत्त्वपूर्ण शीर्षक भनेको सामान्यीकरण अनुदान हो र त्यो सामान्यीकरण अनुदानको पैसा माघको महिना कटौती गर्ने भन्यो, फेरि फागुनको महिना आउन दिने भन्यो। अहिले अन्तिम रूपमा अन्तिम चौमासिकको पैसा नदिने जस्तो अवस्था देखिन्छ 753 पालिकाको। यसो समग्र अवस्था हेर्दाखेरि निर्माण व्यवसायी साथीहरूले के भन्नुहुन्छ भने हाम्रो धेरै पैसा भुक्तानी भएको छैन भन्ने देखिन्छ। र यो समग्रमा हेर्दाखेरि देशको अवस्था भने जति सजिलो छैन। म कहिलेकाहीँ यसो अनुमान गर्छु, हामी धेरै कुराको समीक्षा गरिरहेका छौँ। यो संविधानमा भएका कतिपय व्यवस्थाको पनि हामीले समीक्षा पनि गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। अहिले भन्नुहुन्छ भने मैले कहिलेकाहीँ अनुमान गर्छु 753वटा हाम्रा इकाइहरू छन् अथवा स्थानीय सरकार छ। अब 3 करोड हाम्रो जनसङ्ख्या पुगेको छैन। अहिले जनसङ्ख्या फेरि ऋणात्मक जस्तो देखिन्छ। अहिले जनसङ्ख्याको अवस्था त्यति सजिलो छैन र हामी 2 करोड 91 लाख जनसङ्ख्यामा धेरै जनसङ्ख्या विदेशतिर छ, अलिक काम गर्ने जनशक्ति। अब त्यो 2 करोड 91 लाख जनसङ्ख्यामा हामी 884 जना मान्य छौँ। यो धान्न सकिने हो कि होइन भन्ने पनि छ। वास्तवमा 884 जना मान्य धान्न सकिने हो कि होइन? मैले काठमाडौँको अनुमान गरेको, एउटा काठमाडौँ जिल्लामा प्रतिनिधि सभामा प्रत्यक्ष 10 जना छन्, प्रदेश सभामा 20 जना छन्, 30 जना प्रत्यक्ष निर्वाचित भए। अब केन्द्रको प्रदेशको सबै समानुपातिक गर्दा 30 जना फेरि थपिँदा रहेछन्, 60 भए। राष्ट्रिय सबै सभा गर्दाखेरि पनि झन्डै काठमाडौँ जिल्लामा 70 जना मान्ने आवश्यक हो कि होइन? यी सबै कुरा हेर्दाखेरि हामीले वास्तवमा देशले धान्न सकिने अवस्था हो कि होइन? म 51 सालमा मान्य थिएँ। 51 सालमा मान्य हुँदाखेरि त्यतिखेर साधारण खर्च, जो हाम्रो चालु खर्च साधारण खर्च भन्छु, साधारण खर्च 21-22% थियो 51 सालमा। 51 सालपछि अहिले फेरि म मान्य छु, त्यो बिचमा अरू बेला पनि मान्य भइयो, मन्त्री भइयो। अहिले 63% छ साधारण खर्च। साधारण खर्च 63% छ। त्यसपछि वित्तीय व्यवस्थापन भन्छ, वित्तीय यो हाम्रो ऋण तिर्नुपर्ने, सामाब्याज बुझाउनु पर्ने। अहिले हामी 24 खरबको हाराहारीको ऋणमा छौँ। वार्षिक बजेट हाम्रो कति 17 खरब होला, अहिले अलि बढाउँछ नि के हो। वार्षिक बजेट 17 खरब भए तापनि राजस्व कति उठाउँछौँ हामी? 10-12 खरब जति उठाउँला, 11 खरब हामी राजस्व उठाउँला। त ऋण कति छ त भन्दाखेरि त हामीसँग 24 खरब छ। त्यसको सामाब्याज बुझाउनलाई भनेर वित्तीय व्यवस्थापन भन्ने शीर्षक छ। त्यो शीर्षकमा झन्डै झन्डै 3.5 खरब रुपियाँ व्यवस्थापन गर्नुपर्नेछ, 3.5 खरब रुपियाँ। अब भन्नुहोस् विकास खर्च कति छ त? 17% छ। 17% भनेको 3 खरब चाहन्छन्। त्यो विकास खर्चको 17% विकास खर्च कति हुन्छ भनेको मेरो मन्त्रालयमा हेरेको विकास खर्च धेरै भएको छैन र समग्र हेर्दाखेरि 60% विकास खर्च हुँदैन, हुन्छ। अब 3 खरब चान्चुनको 60% भने कति भयो त? 2 खरब पनि पुग्दो रहेछ। अब 2 खरबभन्दा बेसी हाम्रो केमा जान्छ भन्दाखेरि त सामाजिक सुरक्षा भत्तामा जान्छ। जब देशको आम्दानी भएन भने, देशमा स्रोत जुटेन भने हामीले के गर्ने हो, कसो गर्ने हो? त्यसैले स्रोत जुटाउने कसरी? मैले अहिले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री भएको नाताले मैले केन्द्रका हामी सरकारमा बसेका सङ्घीय मन्त्रालयका मान्छेहरू, सबै प्रदेशका सातै प्रदेशका मान्छेहरू र 753 स्थानीय सरकारका साथीहरूसँग छलफल गरौँ, कसको भूमिका के हो। राजस्व सबैले हामीले मागेकै छौँ, तर हामी दिने कति गरेका छौँ त? नदिकन त वास्तवमा तलबाट नआइकन त सरकारले कति दिन सक्छ र? त्यसैले यसको बारेमा अलिक गम्भीर ढङ्गले छलफल गरौँ। सङ्घीय मामला मन्त्रालयको हिसाबले सातै प्रदेश सबै सरकारका, विशेष गरी स्थानीय सरकारका हाम्रा गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घहरू छन्, सबैसँग परामर्श गरेर यो सोच्नुपर्ने बेला भएको छ। वास्तवमा यो सोचेनौँ भने वास्तवमा हामी जुन ढङ्गले हामीले एकदम सुन्दर व्यवस्था भनेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यतिको व्यवस्था अरू ठाउँ हुँदैन, तर त्यसका लागि यो व्यवस्थापन गर्ने कुरामा हामीले ध्यान दिएनौँ भने त्यसैले तपाईँहरू यहाँ बसेका, मैले यो कुरा किन गरेको त भन्दाखेरि त यहाँ बस्नुभएका सबै साथीहरू जिम्मेवार हुनुहुन्छ। तपाईँहरू सबै एकदम आफ्नो अनुभवहरू बटुलेर, एकदम अनुभवहरू बटुलेर धेरै कुराहरू तपाईँहरूले चाहिँ जानकारी लिनुभएको छ। र यो कुराहरू हामीले अब यो देशको समग्रको अवस्थाको बारेमा पनि भन्ने हो भने हामीले निर्वाचन प्रणालीमा ध्यान दिएनौँ भने वास्तवमा यो अस्थिरता हामी रोक्न सक्ने अवस्था छैनौँ, कसैले पनि रोक्न सक्ने अवस्था छैनौँ। त्यसैले निर्वाचन प्रणालीमा कति ध्यान दिने हो, यो हाम्रा प्रतिनिधिको सङ्ख्यामा कति ध्यान दिने हो, यो कुराको बारेमा समग्र ध्यान दिन सकेनौँ भने जसरी अहिले सङ्घीयता आएको केही वर्षमै सडकमा जे नारा लाग्ने गरेको छ नि, सङ्घीयताका बारेमा, गणतन्त्रका बारेमा, धर्मका बारेमा, पहिचानका जे खालको नारा लाग्ने गरेको छ, त्यसबाट हामीले अलि स्पष्ट पार्नका लागि कमसेकम सबै मान्छेहरूलाई आफआफ्नो काममा लाग्नका लागि कसरी प्रेरित गर्न सक्छौँ त? अब के वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र गलत व्यवस्था हो त? के समानुपातिक समावेशिता गलत व्यवस्था हो त? तर यति हुँदाहुँदै तपाईँलाई थाहा छ, राप्रपा जस्तो पार्टीले पनि जुलुस गर्न लाग्यो, आन्दोलन गर्न लाग्यो।
सहयोगीहरूको सबभन्दा पहिले ध्यान जानुपर्छ, सरकारवालाहरूको पनि ध्यान जानुपर्छ। सरकारवालाको ध्यान आकर्षित गर्नलाई सहयोगीहरूले भूमिका खेल्नुपर्छ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट हामीले तपाईँहरूका प्रत्येक जायज मागहरूलाई उजागर गर्नका लागि समय समयमा तपाईँहरूलाई हामीले साथ दिँदै आएका छौँ। विभिन्न हिसाबले तपाईँहरूको मनोबल उठाउनका लागि पनि भूमिका खेल्दै आएका पनि छौँ। तपाईँहरूको मनोबल उच्च भयो भने, बुलन्द भयो भने अनि सम्पूर्ण पेसाकर्मीहरूको पनि मनोबल उच्च हुन सक्दछ। नेतृत्वका मान्छेहरूको मनोबल गिर्यो भने अरू साथमा दिने मान्छेहरूको मनोबल उठाउन धेरै गाह्रो हुन्छ। त्यसो हुनाले तपाईँहरूले हरेस खानुपर्ने कुनै आवश्यकता छैन। अनेकौँ चुनौतीको सामना गर्दै, अनेकौँ परिवर्तनको प्रक्रियाबाट अगाडि बढ्दै हामी एउटा नयाँ चरणमा पुगेका छौँ। अहिले हाम्रो ट्रेड युनियन फेडरेसन होइन, फेडरेसनका हाम्रो अध्यक्ष कहाँ जानुभयो? निस्किसक्नु भएछ त। उहाँलाई भन्नु पर्यो, नभए म चाहिँ हाम्रो चन्द्रदेव जोशीजीलाई भनौँला, फेरि गुनासो गरौँला। उहाँहरूले पनि सुरुको समयमा एउटा महत्त्वपूर्ण भूमिका पनि खेल्दै आउनु भएको छ। उहाँहरूसँग पनि तपाईँले वार्ता गर्नु पर्यो, संवाद गर्नु पर्यो। अलग अलग भन्छन् मान्छेहरू, पसल नखोल्नु भने जस्तै यहाँ पनि मिलेर जाने कुरामा उहाँलाई उत्प्रेरित पनि गर्नु पर्यो। अरू घटकहरूले पनि मिलेर जाने कुरा गर्नु राम्रो हुन्छ। हामी सधैँभरि एकताको पक्षमा छौँ। हामी अनेकतालाई अन्त्य गर्न चाहन्छौँ। एकताको हाम्रो चाहना हो, तर चाहनाले मात्र हुँदो रहेनछ। यो भनेको दुवै पक्षको, सरकारवाला सबै पक्षहरूको उत्तिकै चाहना हुनुपर्दछ। हामी देशको राजनीतिलाई त सहमतिको दिशामा अघि बढाउन चाहन्छौँ भने हामी नेपालमा स्थिरता र स्थायित्वको पक्षमा रहेका छौँ भने एउटा घटक सङ्गठनहरूको एकता, ट्रेड युनियन आन्दोलनको एकताको पक्षमा नहुने कुरै भएन। यस सन्दर्भमा हामी देशका विभिन्न समस्याहरू पनि सुनिरहेका छौँ, चाहे त्यो भ्रष्टाचारको कुरा होस्, चाहे सेवा सुविधामा ढिला सुस्तीको कुरा होस्, चाहे विकास निर्माणको काममा देखा परेका जटिलताहरूको कुरा होस्, यी सबै विषयको सन्दर्भमा पनि हाम्रो ध्यान गएको छ। र हाम्रो मुख्य ध्यान देशको समस्यामा केन्द्रित छ, जनताको समस्यामा केन्द्रित छ, परिवर्तनको एजेन्डामा केन्द्रित छ र परिवर्तनको एजेन्डालाई साकार पार्नका लागि हामीले सही नीति लियौँ कि लिएनौँ, प्रयास तीव्र बनायौँ कि बनाएनौँ र त्यसको निम्ति बाधा अवरोधलाई पन्छाउने काम गऱ्यौँ गरेनौँ, या हामी आफै त्यसको बाधक बन्न पुगेका छौँ, यी सबै कुराहरूमा हाम्रो ध्यान मुख्यतः केन्द्रित रहेको छ। जब जब हामी वार्ता गर्छौँ प्रधानमन्त्रीसँग, जब जब हाम्रो कुराकानी हुन्छ सरकारवाला निकायका व्यक्तिहरूसँग, हामी देशकै समस्याको बारेमा मूलतः छलफल गर्ने गर्दछौँ। अहिले पनि हामी चाहन्छौँ यो देशमा स्थिरता होस्, स्थायित्व होस्, सहमति होस्, समझदारी होस्, वामपन्थी शक्तिहरूको बिचमा होस्, लोकतान्त्रिक शक्तिहरूको बिचमा होस्, देशभक्त शक्तिहरूको बिचमा होस्। यी तीनटै शक्तिहरू देशको निम्ति आवश्यक छन्। देशभक्तहरू पनि मिल्नै पर्छ, एकताबद्ध हुनुपर्दछ। लोकतान्त्रिक शक्तिहरू पनि मिल्नुपर्छ, एकताबद्ध हुनुपर्छ। छन् विषय केन्द्रित भएर सहकार्य हुने गर्दछ। सहकार्य कुन बेलामा कुन सहकार्यको आवश्यकता छ, ज्वलन्त भएर आएको छ, त्यसमा झन् हामी विशेष जोड दिन्छौँ। जो विकास र प्रगतिको बाधक हुन्छन्, देशको हितको बाधक हुन्छन्, त्यसका विरुद्धमा हामी जुध्छौँ। त्यतिकै हामी शत्रु किटान गर्दै हिँड्ने काम गर्दैनौँ। हामी मित्र हुन खोज्ने मान्छेलाई चिढ्याएर शत्रु बनाएर जाने पक्षमा छैनौँ। हामी सबैलाई मिलाउने, सबैलाई साथमा लिएर जाने यही भूमिका खेल्दै अहिलेसम्म पनि आएका छौँ। त्यस हुनाले अहिले हाम्रो सामु रहेका चुनौतीका पक्षलाई ध्यानमा राखेर, वस्तुगत धरातलमा टेकेर, अहिलेको यथार्थतालाई ध्यानमा राखेर, अनेकौँ किसिमका भइरहेका षड्यन्त्रलाई विचार गरेर चल्नुपर्ने आवश्यकता छ। राष्ट्रियताको इस्यु त्यतिकै ज्वलन्त छ, लोकतन्त्रको इस्यु त्यतिकै ज्वलन्त छ, सङ्घीयताको इस्यु त्यतिकै ज्वलन्त छ, संविधान कार्यान्वयनका विषयहरू त्यतिकै ज्वलन्त छन्, परिवर्तनका विकासका इस्युहरू पनि त्यतिकै ज्वलन्त रूपमा हाम्रो सामु देखा परेको छ। यी सबै कुराहरूको सन्दर्भमा एउटा जिम्मेवार शक्तिको रूपमा हामी अघि बढ्न चाहन्छौँ। त्यस हुनाले हामीले विभिन्न पक्षहरूसँग कुराकानी गर्दछौँ। आजै मेरो प्रधानमन्त्रीसँग पनि कुराकानी भयो, संसद अवरोधकै बारेमा पनि कुराकानीहरू भयो। यो अवरोध हटाउने सिलसिलामा मेरो स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग पनि कुराकानीहरू भयो, अन्य पक्षहरूसँग पनि कुराकानीहरू भयो, नेपाली कङ्ग्रेसमा पनि कुराकानीहरू भयो। र यो भाव अवरोधलाई पन्छाउनु नै सबैको हितमा हुन्छ। सहमति र समझदारीको कुनै बुन्दामा, कुनै ठाउँमा एउटा हामीले पुग्नु आवश्यक पनि हुन्छ। र आज खुसी लाग्यो कि सहमति समझदारीको काम हिजो एक सरो टुङ्ग्याइने काम भयो। तर फेरि जटिलता खडा भएको छ कि छैन भन्ने कुरा छिनछिनमा अनेकौँ कुराहरू भइरहने भएको हुनाले के होला भनेर भन्न सकिँदैन। हामी यहाँ बस्दा बस्दै भइसकेको छ कि जटिल बनेको छ कि यसै भन्न सक्ने अवस्था छैन। फोन अहिले पुरै स्विच अफ छ। फोन आएको भए तापनि थाहा हुने कुरो भएन, साइलेन्ट मोडमा राखे पनि थाहा हुने कुरो भएन, एरोप्लेन मोडमा राख्ने पनि थाहा हुने कुरो भएन। त त्यसो भएको हुनाले म यसै भन्न सक्दिनँ। फेरि म ज्योतिषी पनि होइन, ज्योतिषी नभएको हुनाले म भन्न सक्ने अवस्था पनि छैन। तर पनि यसो समयको सङ्केतलाई थोरै मात्रामा बुझ्ने भएको हुनाले अहिले सहमतिका साथ जानु नै बेस हुन्छ, नभए ठुलो सङ्कटमा हामी पर्छौँ। अहिले नीति र कार्यक्रमको सन्दर्भमा यदि हामीले संसदमा छलफल गर्ने ढोका नखोल्दाखेरि के के संवैधानिक जटिलताहरू खडा हुन्छन्, यसलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। यी सबै कुराहरूको बारेमा वास्तवमा हामी कानुन व्यवसायीहरूसँग पनि परामर्श र उहाँहरूको पनि राय विचारहरू सुन्ने पक्षमा पनि रहेका छौँ। त्यसै गरी केही समयपछि फेरि आज भोलि नै प्रधानमन्त्रीले विश्वासको मत लिने कुरा पनि चलिरहेको छ। हामीले यो सरकार, हामी सरकारमा सहभागी छौँ। सरकारमा सहभागी हाम्रो माननीय मन्त्री हाम्रै पार्टीको नेता हुनुहुन्छ। त्यसो हुनाले हामीले विश्वासको मत दिने नदिने त प्रश्नै उठ्दैन। यहाँ कसैले शङ्का उपशङ्का नगरे हुन्छ है मिडियाका साथीहरू, कुनै इफ कुनै बट छैन अहिले। त्यस हुनाले विदाउट रिजर्भेसन हाम्रो यो सरकारलाई विश्वासको मत हाम्रो उपलब्ध हुनेछ। हामीले अस्ति भर्खरै सुदूरपश्चिममा मुख्यमन्त्री हाम्रो पार्टीको तर्फबाट हुने उहाँले विश्वासको मत प्राप्त गर्नुभएको छ। त्यसै गरी पूर्वको कोशीमा भएको मुख्यमन्त्रीले विश्वासको मत लिने सन्दर्भमा हामीले पनि विश्वासको मत सहज रूपमा उपलब्ध गराएका छौँ। माग्न आए पनि नआए पनि हामीले दिएका छौँ, भने पनि नभने पनि हामीले दिएका छौँ। किन भन्दाखेरि हामी जिम्मेवार शक्ति हौँ, जिम्मेवार राजनीतिक शक्ति हौँ। ती सबै कुराहरूको सन्दर्भमा तर केही केही जटिलताहरू छन्। कहीँ हामी सत्ता पक्षको साथमा छौँ, कहीँ प्रतिपक्ष लामो समयदेखि सहयात्रा गरिरहेका पार्टीहरूलाई पनि बिचैमा छोडेर हिँड्नु पनि उपयुक्त हुँदैन। के गर्ने कसो गर्ने यी विषयहरू छलफलका विषय बन्नु पर्दछ। त्यस हुनाले पनि आज कुरा हुँदाखेरि पनि सबैलाई मिलाउन सकिन्छ कि, समेट्न सकिन्छ कि सकिँदैन कि, के कस्तो अवस्था बन्न सक्दछ कि, यो सबै कुराहरूको बारेमा यसै भन्न सक्ने अवस्था छैन। तर पनि प्रधानमन्त्रीज्यूले जुन किसिमले सहमति र समझदारीको निम्ति प्रयत्न गर्दै हुनुहुन्छ, त्यसलाई हामीले स्वागतै गर्छौँ। यी सबै कुराहरूको सन्दर्भमा भोलिको भविष्य के होला भन्ने कुरा सोचेर चल्न थालेर पनि हुँदैन। अहिले हामीलाई देशमा मुख्यतः विकास चाहिएको छ, सुशासन चाहिएको छ, प्रगति चाहिएको छ, समाजवादको यात्रामा यो देश अगाडि बढोस् भन्ने चाहना रहेको छ। यो समाजवादले नै समानता र न्यायको आवाज बुलन्द गर्छ।
मुगु जिल्लामा यो सेवा सञ्चालन भएकोमा म खुसी व्यक्त गर्दै धेरै कुराहरू नेपाल टेलिकमले गरिआएको छ र गर्न पनि केही प्रयास गरिरहेको छ र गर्न अझै बाँकी छ। र मुगु स्वयं अत्यन्तै विकट र दुर्गम जिल्ला, हामी सबैलाई जानकारी छ। कर्णाली प्रदेश अन्य प्रदेशहरूभन्दा अलिक विभिन्न कठिनाइ भएको प्रदेश हो र यस विषयमा नेपाल टेलिकमले जुन उद्देश्य लिएर विकटका गाउँ बस्तीहरूमा आफ्नो सेवा सञ्चालन गर्ने क्रममा मुगुमा धेरै टावरहरू निर्माण भइरहेका छन्, तर धेरै ढिलो सुस्त गतिमा। अब केही कुराहरू प्रमुख जिल्ला अधिकारीले प्रकाश पार्नुभयो। धेरै पहिलेदेखि ती टावरहरू निर्माण हुने क्रममा थिए र ठेकदारका कारणले धेरै ढिलो हुन गयो र केही अब सुचारू हुँदै गइरहेका छन् र हुने क्रममा छन्। र अब अघि टेलिकमका हाम्रो कर्णाली प्रदेशका निर्देशकज्यूबाट पनि धेरै कुरा जानकारी प्राप्त भएको छ र प्रबन्ध निर्देशकज्यूले पनि भन्नुभएको छ अब छिटैभन्दा छिटै ती सेवा सुचारू होलान्। र म निर्वाचित भएर आइसकेपछि सबैको गाउँ गाउँमा हामी निर्वाचन क्रममा जाँदा हामी एक ठाउँबाट अर्को ठाउँमा कन्ट्याक्ट नै हुँदैन थियो, मोबाइल सेवा अत्यन्तै डाँडोमा आएर कल गर्नुपर्ने, अब खोला खोल्सामा फोनै नलाग्ने, काहीँ घटना दुर्घटना भयो पनि 2-3 दिनपछि जानकारी आउने, यो अवस्था हामीले भोग्दै आएको अवस्था हो। र यसलाई निराकरण गर्न, न्यूनीकरण गर्न र यसलाई समस्या समाधान गर्नका लागि म निर्वाचित भएर आइसकेपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, सचिवज्यूहरू र सम्बद्ध प्रबन्ध निर्देशकज्यूको लगायत यो बबर मलमा भएको अफिसमा त हामी धेरै पटक म स्वयं यहाँ हुने नै भएँ, जानु नै पर्यो र गाउँपालिका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, जिल्लाका प्रमुख जिल्ला अधिकारी, समन्वय प्रमुखहरू सबैले बेला बेला काठमाडौँ आएको बेला उहाँहरूले त्यहाँ गएर आफ्नो समस्या राख्ने र त्यहाँ छिटो गरिदिनु पर्यो भन्ने कुरा राख्दै आउनुभएको थियो र त्यो क्रमिक रूपमा अब अगाडि बढ्दै गएको छ र अब हामी धेरै अगाडि बढिसकेको अवस्था छ। र विशेष गरी त्यहाँ यो नेटको कारणले अब सरकारी कार्यालयमा सेवा प्रवाह हुनुपर्ने कुरा धेरै कठिनाइ, धेरै कार्य प्रमुखज्यूहरूले धेरै दुःख व्यक्त गर्नुभएको थियो, सेवाग्राहीले धेरै सेवा लिनबाट धेरै दुःख पाउनुभएको अवस्था पनि हामीले भोग्दै आएको हो। अब यो समस्या समाधान भएर गएको अवस्था हामीले महसुस गरेका छौँ र विशेष गरी यसको एउटा परिपूरकको रूपमा विद्युत अनिवार्य भएको हो र कर्णाली प्रदेशको मुगु जिल्लामा केही महिना अगाडि राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ मुगु जिल्ला, तर एउटा सूचाङ्कको रूपमा जोडिएको छ, तर यसको जुन गुणस्तरीय विद्युतको सेवा अझै पहुँचमा अझै पुगेको छैन र सदरमुकाममा अझै एकदमै आउने जाने एकदमै त्यो अवस्था भइरहेको छ र अन्य गाउँ बस्तीमा अझै धेरै समय लाग्छ भन्ने कुरा छ। हामीले अनुरोध गरिरहेका छौँ छिटोभन्दा छिटो यो विद्युत प्राधिकरणले अब यो विद्युत सेवा पुर्याओस् र यो गुणस्तरीय विद्युत सेवा पुगोस् र यसले गर्दा नेटलाई पनि र यो विभिन्न दूरसञ्चारका टेलिकमका उपकरणहरूलाई सजिलो हुने नै भयो। र सरकारको नीति हात हातमा के अरे घर घरमा इन्टरनेट, हात हातमा मोबाइल सेट भन्ने एउटा नीति प्रकाशित भएको थियो। अब यो करिब करिब अगाडि बढ्दै गइरहेको छ। अब धेरैभन्दा धेरै अब केही प्रतिशत मात्रै बाँकी होला। त्यसले गर्दाखेरि अब नेपाल र त्यसपछि पनि कर्णाली प्रदेश र हाम्रो जस्तो विकट जिल्लाहरूमा अब यी सुविधाबाट हामी पनि अब लाभान्वित हुँदै गएका छौँ र अब चाँडोभन्दा चाँडो प्रत्येक गाउँ बस्तीले यो सुविधा लिन पाउनेछ भन्ने मैले विश्वास लिएको छु। र अब सञ्चार तथा सूचना मन्त्रालय मातहतका निकायहरूबाट र विशेष गरी अब अहिले हुलाक सेवा करिब करिब अत्यन्तै उनै भइसक्यो र अहिलेको महत्त्वपूर्ण जनताको अपरिहार्य वस्तुको रूपमा रहेको मोबाइल र नेट छ। यसलाई प्रभावकारी, गुणस्तरीय र यसको प्रत्यक्ष जनताले जुन उपभोग गरिरहेका छन् यसको बारेमा अब मुगु जिल्लाले अब यस्तो दुःख नपाओस् र पाउने छैन भन्ने विश्वास गरेको छु र निकट भविष्यमा मुगुकै भूभागसँग जोडिएको हुम्लामा पनि अब यो सेवा पुग्ने कुरा अब हामीले जानकारी पायौँ। छिटै पुगोस् यो म अनुरोध गर्न र आशा गर्दछु। र यो कार्यक्रममा मलाई पनि बोलाएर यहाँहरूले जुन एउटा उपस्थित हुने अवसर दिनुभयो, माननीय मन्त्रीज्यू, सचिवज्यू लगायत समग्र प्रबन्ध निर्देशकज्यू लगायत सबैलाई धन्यवाद दिँदै आगामी दिनहरूमा नेपाल टेलिकमले दिने सेवाहरू अत्यन्तै छिटो र जनताले एकदमै उपलब्धि हुने गरिकन प्राप्त होस् भन्ने म आग्रह गर्दै म मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
मेरा दुईटा जिम्मेवारी छन्, एउटा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिवको हैसियतले र चाहिँ नेपाल टेलिकमको अध्यक्षको हैसियतले। अब यसलाई सहजीकरण गर्न मन्त्रालयको तर्फबाट र चाहिँ बोर्डबाट हामीले निकै मेहनत चाहिँ गरेका छौँ। तर अहिले पछिल्लो चरणमा यहाँहरूलाई थाहा छ, परिस्थिति अलिकति हामीलाई चाहिँ केही सहज र केही चाहिँ अलिकति असहज पनि परिस्थिति छ। तथापि हामीले यो खालको टेक्नोलोजी हामीले 77 जिल्लामा पुर्याउने हाम्रो लक्ष्य अनुरूप अब एउटा जिल्ला हामीले गर्नु छ ताकि हामी चाहिँ 77 जिल्लामा हामी पुग्छौँ। अहिलेको सन्दर्भ अघि धेरै कुराहरू आइसकेका छन्। टेक्नोलोजीले चाहिँ धेरै अगाडि फड्को मारिसकेको छ। मैले भन्ने गर्छु, टेक्नोलोजी अगाडि अगाडि जान्छ, हामी पछाडि पछाडि त्यसलाई फलो गर्दै गर्छौँ। टेक्नोलोजीलाई चाहिँ समात्न सकिएन भने मुलुकले लिएका लक्ष्य, मुलुकले लिएका उद्देश्यहरू हासिल गर्न गाह्रो हुन्छ। यसै सन्दर्भमा नेपाल टेलिकमलाई चाहिँ दोहोरो जिम्मेवारी पनि छ। जहाँ चाहिँ निजी क्षेत्र पुग्न सक्दैन, जहाँ निजी क्षेत्रले सेवा पुर्याउन सक्दैन, त्यो ठाउँमा पनि हामी सरकारी संयन्त्र इन्टिटी भएको हुनाले हामी त्यहाँ पुग्नुपर्ने हाम्रो जरुरी पनि छ, हाम्रो बाध्यता पनि हो। त्यसैले निजी क्षेत्र नपुग्ने ठाउँमा हामी जसरी अगाडि बढेका छौँ, त्यसको लागि चाहिँ म नेपाल टेलिकमलाई धन्यवाद पनि दिन चाहन्छु र यो सम्पूर्ण व्यवस्थापन गर्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो लागि चाहिँ बडा सुनौलो अवसर पनि हो, चुनौती पनि हो, तर यो हाम्रो लागि सुनौलो अवसर पनि हो। हामीले सबै जिल्लालाई कभरेज गरिकन एक्सेस मात्रै पुर्याउने होइन कि त्यहाँ क्वालिटीको, अघि धेरै कुरा आएको छ, क्वालिटीको कुराहरू पनि छ। हामीले एक्सेसका साथसाथै क्वालिटीयुक्त सेवा त्यहाँ पुर्याउनु पर्नेछ। त्यसको लागि सरकारले लिएको डिजिटल नेपालको चाहिँ जुन लक्ष्य छ, अघि माननीय मन्त्रीज्यूबाट निर्देशन भएअनुसार जुन सूचना प्रविधिको दशक भनेर हामीले चाहिँ नीति कार्यक्रममा पनि आएको छ र डिजिटल ट्रान्सफर्मेसनको हाम्रो चाहिँ जुन उद्देश्य छ, त्यो उद्देश्यलाई पुरा गर्नको लागि पनि यस्ता खालका यो खालको इनिसिएसन चाहिँ महत्त्वपूर्ण छ। हामी जति जति विकटका आम नागरिकहरूलाई चाहिँ हामीले सेवा पुर्याउँछौँ, त्यति त्यति बल्ल सरकार रहेछ, सरकारको उपस्थिति भन्ने कुरा त्यति बेला थाहा हुन्छ। त्यस कारणले यो हाम्रो लागि सुनौलो अवसर हो भन्न चाहन्छु म चाहिँ। यसले सेवा प्रवाहमा चाहिँ सहज हुने मात्रै होइन कि आम नागरिकमा चाहिँ प्रत्यक्ष लाभान्वित हुने अवसर पनि प्रदान गर्छ। त्यस कारणले मैले यहाँ जति पनि उपस्थित हुनुहुन्छ, तिनै तहको सरकार यहाँ छ, भर्चुअल माध्यमबाट या चाहिँ हामी यो प्रत्यक्ष माध्यममा हामी छौँ। तिनै तहको सरकारको समन्वय सहकार्य भयो भने मलाई लाग्छ हामीले यी कुराहरू सहजै हासिल गर्न सक्छौँ र समन्वयमा हामी अगाडि बढौँ भन्ने मेरो चाहिँ एकदमै आग्रह र कामना गर्दै म आजको यो महत्त्वपूर्ण कार्यक्रममा समुपस्थितिको लागि माननीय मन्त्रीज्यू, मान्यज्यू र मुगु जिल्लाका जिल्ला समन्वय समिति र नेपाल टेलिकम सिङ्गो परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यसलाई गुणस्तरीय बनाउन हामी सबै लागि परौँ भन्ने आग्रह पनि गर्न चाहन्छु र यो भर्चुअल कार्यक्रमको यहीँ नै समापन भएको पनि जानकारी गराउन चाहन्छु।
नेपाल सरकारले, यहाँहरू सबैलाई थाहा छ, नेपाल सरकारले यसपटक हाम्रो नीति कार्यक्रम सार्वजनिक भइसकेको छ र नीति कार्यक्रममा आउँदो दशकलाई सूचना प्रविधिको दशक अथवा IT दशक भनेर घोषणा गरेको छ र यो हामीले हाम्रो जस्तो देशलाई आइटीमा आत्मनिर्भर बनाउँदै यसका विभिन्न क्षेत्रमा राम्रोसँग काम गर्दै गयौँ भने हाम्रो आर्थिक समृद्धिको ढोका यसले खोल्छ भन्ने कुरामा सरकार विश्वस्त छ र त्यस अनुसार यस क्षेत्रका धेरै काम गर्नका निम्ति सञ्चार सूचना प्रविधि मन्त्रालय निरन्तर लागिरहेको छ र यहाँहरूलाई हामी सबैलाई थाहा छ, डिजिटल ट्रान्सफर्मेसन जेसुकै भने पनि हामी IT दशक भनिराख्दाखेरि पनि कुरा के हो त भन्दाखेरि यसको आधारभूत सेवा भने दूरसञ्चार सेवा हो। जबसम्म दूरसञ्चार सेवा पुग्दैन त्यस अवस्थामा हामीले IT सेक्टरका कुनै पनि काम गर्न सक्दैनौँ। त्यसकारण दूरसञ्चार सेवा हाम्रो आधारभूत र अनिवार्य सेवा हो, जो जनताले उपलब्ध गराउन पाउनु, जनताले उपभोग गर्न पाउनुपर्छ। अघि यहाँ मान्यज्यूले पनि भन्नुभयो, कुनै बेला हामीले हात हातमा मोबाइल, घर घरमा इन्टरनेट भन्दाखेरि त्यो हास्यास्पद जस्तो लाग्थ्यो, तर आज त्यो व्यवहारमा आउँदाखेरिमा त्यो कार्यान्वयन भएर जाने प्रक्रियामा छ। र नेपाल टेलिकम सरकारको टेलिकम हो र नेपाल टेलिकम आफूलाई जहाँ व्यापार व्यवसाय हुन्छ त्यहाँ मात्रै पुग्ने उसको दायित्व र कर्तव्यभित्र पर्दैन। एकातिर उसलाई आफ्ना प्रतिस्पर्धीहरूसँग प्रतिस्पर्धा पनि गर्नु छ व्यापार व्यवसाय गरेर भने, अर्कातिर सरकारको प्रतिको उत्तरदायित्व पनि भएको हुनाले दूरदराजका ठाउँहरूमा हामी पुग्नु पनि पर्नेछ। त्यस कारणले गर्दाखेरिमा जसरी अहिले नेपाल टेलिकमले 76औं जिल्लाको रूपमा मुगुमा आफ्नो सेवा विस्तार गर्यो, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। र बाँकी एक जिल्ला, अब नेपालको 77 जिल्लामध्ये एउटा बाँकी जिल्ला हुम्ला जिल्ला जुन छ र हामीले भनी पनि राखेका छौँ आउँदो आर्थिक वर्षमा हामी त्यसलाई कम्प्लिट गर्छौँ भनेर भनेका छौँ र यसलाई कम्प्लिट पनि गर्नेछौँ। र अलि सुखद संयोग के पनि छ यसपटक भने हाम्रो अघि पनि यहाँ सबै भन्नुभयो, टेलिकमका तर्फबाट बोल्दा र त्यहीँ मुगु जिल्लाबाट पनि बोल्ने साथीहरूले भन्नुभयो, हाम्रो यो जुन इन्टरनेटको जुन हाई स्पिड गुणस्तरीय इन्टरनेट पुर्याउने भनिराखेका छौँ भने अर्कोतिर बत्तीको असुविधा छ, बिजुली बत्ती पुगेको छैन। छिटोभन्दा छिटो बिजुली बत्ती पुग्यो भने हामी यो काम सहज ढङ्गले गर्न सक्थ्यौँ भनेर हाम्रो त्यहाँको टेलिकम प्रमुखहरूले भन्नुभएको छ। र सुखद संयोग के छ भने यसपटक ऊर्जा मन्त्रालयको नेतृत्व गर्ने मन्त्रीज्यू कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरिमा त्यहाँ ऊर्जा मन्त्रालयमा पनि हाम्रो छलफल निरन्तर छ र उहाँसँग हामीले छलफल पनि गरेका छौँ र छिटोभन्दा छिटो विद्युतीकरणको जुन बाँकी काम छ सबै अब सबै जिल्लामा अब नेपाललाई नै पूर्ण रूपमा विद्युतीकरण गर्ने भन्ने जुन सरकारको नीति कार्यक्रम छ, सबै हिसाबले हाम्रो के अरे ऊर्जा मन्त्रालयले पनि जुन प्राथमिकतामा राखेको छ त्यो काम अगाडि बढाउन सक्दा बित्तिकै हामीले त्यो हुम्ला जिल्लालाई पनि यो आर्थिक वर्षमा हामी त्यो कम्प्लिट गर्नेछौँ भन्ने कुरा तपाईँहरूको अगाडि म पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को अघि यहाँ मान्यज्यूले पनि भन्नुभयो, मान्यज्यू सहित जिल्लाका समन्वयका प्रमुख, पालिकाका प्रमुख, सबै साथीहरू, राजनीतिक विभिन्न राजनीतिक दलका साथीहरू यतातिर काठमाडौँ आउनुहुँदा लगातार हाम्रो छलफल पनि भएको छ, भेटघाट पनि भएको छ। र उहाँहरूले पटक पटक के भन्नुभएको छ भने रारा घुम्न थुप्रै पर्यटकहरू आउँछन्, तर पर्यटकहरू बस्न सक्ने अवस्था छैन किनभने इन्टरनेट सुविधा छैन। त्यस कारणले मैले त्यो क्षेत्रीय प्रतिनिधित्व गर्ने र त्यो जिल्लाका टेलिकमका प्रमुख साथीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने मुख्य मुख्य पर्यटकीय क्षेत्रहरूमा छिटोभन्दा छिटो यो FTTH सेवाहरू पुर्याउन हामीले सक्यौँ भने यो सिङ्गो कर्णालीको लागि मुगु त लाभान्वित हुने नै भयो, सिङ्गो कर्णाली र देश पनि लाभान्वित हुनेछ र हजारौँ पर्यटकहरू त्यहाँ जाने बस्ने स्थिति बनाउन सक्यौँ हामीले भने हामी त्यसलाई धेरै नै अब एउटा देश विकासका हिसाबले त्यो क्षेत्रका विकासका माथि पुग्नेछौँ। अस्ति भर्खर लगानी सम्मेलनमा पनि हामीले एउटा रिसोर्टका निम्ति रारामा एउटा MOU पनि भएको छ, त्यो राम्रो रिसोर्ट रारामा स्थापना हुनेछ र हामीले छिटोभन्दा छिटो इन्टरनेट सेवालाई अलि तीव्र गतिको इन्टरनेट सेवालाई त्यहाँ पुर्याउन सक्यौँ र एउटा अवरुद्ध नहुने स्थिति बन्यो भने मुगुको समृद्धि त हुने नै छ, त्यसले सिङ्गो नेपालको समृद्धिमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने हामीलाई विश्वास छ। त्यस कारणले गर्दाखेरिमा खास खास क्षेत्रहरू छनौट गरेर गर्नुपर्ने चारवटा पालिका छन्, चारवटै पालिकामा हामी पुग्नुपर्छ। तर त्यसको प्राथमिकता क्रम निर्धारण गर्ने बेलामा अलि बढी जहाँबाट जिल्ला पनि लाभान्वित हुन्छ, जनता पनि लाभान्वित हुन्छन्, धेरैभन्दा धेरै मान्छे लाभान्वित हुन्छन्, त्यो ठाउँहरूमा छिटोभन्दा छिटो पुग्ने कुरा नै उपयुक्त कुरा हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरिमा म सबै हाम्रो टेलिकमका प्रादेशिक निर्देशनालय, टेलिकमको हाम्रो केन्द्रीय यहाँका MD सहितका सबै पदाधिकारी साथीहरू यहाँ हुनुहुन्छ र त्यहाँ तपाईँहरू पनि हुनुहुन्छ र जिल्लाका प्रमुख, खास गरेर जिल्लाका प्रमुख र अघि सिडिओ साहब बोलिरहनु हुँदाखेरि खुसी पनि लाग्यो। तपाईँले जसरी पहल गर्नुभयो सबैतिर जानको निम्ति, त्यहाँ स्थानीय समस्या, वनका समस्याहरू, अरू भौगोलिक समस्याहरू, टावर राख्न नपाउने, टावर राखे पनि ठेकेदारले टाइममा काम नगरिदिने, त्यसलाई सञ्चालन गर्न नसक्ने जुन हाम्रा अवस्थाहरू छन् त्यो सबै अवस्थालाई पनि जिल्लाका नेतृत्व हाम्रो नगरपालिकाबाट प्रतिनिधित्व गर्नुभएको छ, जिल्ला समन्वयबाट प्रतिनिधित्व गर्नुभएको छ र अझ त्यहाँ जिल्लाकै सिडिओ साहब यहाँ उपस्थित हुनुहुन्छ र त्यहाँको प्रहरी प्रशासन पनि यहाँ उपस्थित भएको देखेको छु मैले। त्यसकारण तपाईँहरू सबैसँग पनि मेरो आग्रह के हो भने यो काममा सहजीकरण गरिदिनुहोस्। त्यहाँ जनतालाई कुरा बुझाउनु पनि पर्छ। हामीले कैयन ठाउँमा हिजोका विगतका समस्याका कारणले गर्दाखेरि समस्याको समाधान नभएसम्म हामी दिँदैनौँ भन्ने कुरा उठ्न नै सक्छ, जनताले उठ्न सक्छ। त्यसलाई बुझाउने हामी जनप्रतिनिधिको काम पनि हो र हाम्रा सरकारी निकायहरूका पनि काम हुन्। त्यस कारणले गर्दा म सबै हाम्रो जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व सबैलाई पनि म आग्रह गर्न चाहन्छु, जिल्लामा सहज वातावरण बनाउनुहोस् र अब जुन क्यापेसिटीको, जुन क्षमताको एफटिटिएच सेवा त्यहाँ गएको छ त्यसले त्यसको पूर्ण क्षमता कार्यान्वयन हुन सक्ने स्थिति बनोस्। त्यो बन्न सक्यो भने हाम्रा त्यहाँका सबै सरकारी कार्यालयहरू, त्यस पछाडि आउँदाखेरिमा हाम्रा गाउँपालिका, नगरपालिकाहरू, हाम्रा सामुदायिक विद्यालयहरूदेखि लिएर सबै ठाउँमा पुर्याउन सक्यौँ भने मलाई के लाग्छ भने नेपाल टेलिकमको आफ्नो आय आर्जनमा, आफ्नो आय स्रोतमा पनि वृद्धि हुनेछ। र यहाँ हामीले त्यो यति दुःख गरेर ठुलो लगानी लगाएर हामीले त्यहाँ पुऱ्याएका छौँ सेवा, तर पनि फेरि त्यसलाई जनताले लाभान्वित हुने स्थिति बनेन भने त्यो अप्ठ्यारो हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण धेरैभन्दा धेरै जनताहरूलाई हामीले देखिराखेका छौँ, अहिले पनि कतिपय गाउँपालिकाहरूले मोबाइल नम्बर हाल्न पर्ने स्थिति छ आफ्नो लेटर हेडमा, त्यो त्यति धेरै विश्वसनीय मानिँदो रहेनछ। त्यसकारण हाम्रा सबै गाउँपालिका नगरपालिकाहरूले एफटिटिएच सेवा सुचारू गरे भने उनीहरूले कमसेकम आफ्नो लेटर हेडमा पनि ल्यान्डलाइन नम्बरको नम्बर राख्न पाउने हुँदाखेरिमा त्यो धेरै भरपर्दो पनि हुन्छ। सबैतिरबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रिकग्नाइज पनि राम्रोसँग हुन सक्दो रहेछ। त्यसले गर्दाखेरिमा म यहाँहरू सबैलाई पनि सरकारी कार्यालयहरूमा प्राथमिकताका साथ यो सेवालाई विस्तार गरेर त्यसपछि जहाँ अलिकति बजारहरू छन्, अब सदरमुकाम सहितका बजारहरूमा यो सेवालाई विस्तार गरेर यो नेपाल टेलिकमको आय स्रोतलाई पनि बढाउने र फेरि त्यहाँका जनतालाई लाभान्वित गर्ने दुवै काममा हाम्रो टेलिकम, त्यसपछि स्थानीय प्रशासन, स्थानीय राजनीतिक नेतृत्व सबै तपाईँहरूलाई एकताबद्ध भएर लाग्दाखेरिमा हामी पनि साथमा छौँ, हामी पनि निरन्तर फलोअप गर्नेछौँ। त्यसो भयो भने हामीले जसरी यहाँ त्यहाँबाट मुगुबाट जुन साथीहरू आइराख्नु भएको छ पटक पटक, तपाईँहरूसँग छलफल पनि भइरहेको छ र हामीले मेहनत गरेर यो अहिले त्यहाँ पुग्ने स्थिति बनेको छ। यसका निम्ति म फेरि पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु र चारवटै पालिकाको केन्द्रमा छिटोभन्दा छिटो यो सेवालाई पुर्याउने, त्यस पछाडि हाम्रा सबै सरकारी कार्यालयदेखि सबै हाम्रा सामुदायिक सबै सङ्घ संस्था, अफिस, ब्याङ्क सबैतिर पनि यो सिस्टम पुर्याउनको निम्ति पनि एउटा सहजीकरणको भूमिका निर्वाह गर्नुहुनेछ र त्यहाँ काम गर्नुहुने सबै कार्यालय प्रमुखहरूले पनि यो मर्म र महत्त्वलाई बुझेर यो काममा अगाडि बढ्नुहुनेछ र हाम्रो टेलिकम कर्णाली प्रदेशको प्रादेशिक निर्देशनालय र मुगु जिल्लाको जिल्ला कार्यालयले पनि यसलाई गम्भीरतापूर्वक लिनेछ भन्ने कुरामा आग्रह गर्न चाहन्छु। र यसका निम्ति तपाईँहरूको त्यहाँको अप्ठ्यारा अघि हाम्रो भन्नुभयो, सिडिओ साहबले नै भन्नुभयो, टावर बनेको छ, सञ्चालन छैन, 2G मात्रै भइदिए पनि हुन्थ्यो भन्ने छ। अहिले यहाँ मान्यज्यू भनिराख्नु भएको छ, हामी कति ठाउँमा हिँड्यौँ, खोल्सा खोल्सामा फोन टिप्दैन, दुर्घटनाबाट रेस्क्यु गर्ने समस्या भइरहेको छ भनेर जुन भन्नुभएको छ, छिटोभन्दा छिटो भोइसको त्यसपछि इन्टरनेटको सुविधा पुर्याउने गरेर हामीले सोचौँ, छलफल गरौँ र त्यहाँ पर्ने समस्याहरू के हुन् ती समस्याहरू नेपाल टेलिकम सञ्चार मन्त्रालयमा त्यो गर्नको निम्ति यहाँहरूले समस्याहरू सुझाउनु भयो भने हामी त्यसलाई छिटोभन्दा छिटो हल गर्ने प्रयत्न गर्नेछौँ भन्ने मलाई लाग्छ। र कर्णाली हाम्रो आफैमा पिछडिएको ठाउँ हो, तर धेरै सम्भावनाहरू भएको ठाउँ पनि हो। फेरि हामीले सबै हाम्रा सेवाहरूलाई पुर्याउन सक्यौँ भने मलाई लाग्छ कर्णालीले समृद्धिको लागि नयाँ एउटा ढोका पनि खोल्न सक्छ भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दाखेरिमा कर्णालीभित्र जे सम्भावनाहरू छन् ती सम्भावनालाई पक्र्नको निम्ति पनि र डिजिटाइजेसनलाई अगाडि बढाउनको निम्ति पनि र हाम्रो जुन हाम्रो दूरसञ्चार सेवालाई पुर्याउने हाम्रो जुन उद्देश्य छ त्यो उद्देश्यलाई पुर्याउनको निम्ति हामी प्रतिबद्ध छौँ। र कर्णालीले यो सबै दूरसञ्चार सेवाबाट लाभान्वित भएर एउटा डिजिटल संसारमा जसरी हामी प्रवेश गर्न खोज्दैछौँ र वास्तवमै मलाई त कस्तो पनि लागेको छ भन्नुहुन्छ भने अब आउने युग साँच्चैकै जसरी हामीले एक दशक हाम्रो IT दशक भनेर घोषणा गरिसकेपछि अब देशले नयाँ युगमा फड्को मार्दैछ र यसका निम्ति हामी सबैले आफ्ना ठाउँमा त्यो गतिशीलताका साथ, त्यो मेहनतका साथ काम गऱ्यौँ भने मात्रै यो सम्भव छ। त्यसकारणले यसका निम्ति सबैसँग एउटा गम्भीरतापूर्वक आफ्नो जिम्मेवारी बोध गरेर काम गर्नुहुन म आग्रह पनि गर्छु, अनुरोध गर्न चाहन्छु। र फेरि पनि अन्तिममा म सबै मान्यज्यूहरू, सबै सहित त्यहाँका जनप्रतिनिधि सबैलाई र मुगुवासी दाजुभाइ दिदीबहिनीहरू सबैलाई पनि हार्दिक बधाई भन्दै आजको यो कार्यक्रममा मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।
जुन मुगु जिल्लामा एफटिटिएच सेवा सञ्चालन आज नेपाल टेलिकमले गरिरहेको छ, त्यसबाट लोकल लेभलमा त्यहाँ भएका ब्याङ्कहरू, त्यहाँ भएका हस्पिटलहरू लगायत स्थानीय तहहरू लाभान्वित हुनेछन् भन्ने हामीले आशा गरेका छौँ। यहाँ अहिले हामीले हेर्दाखेरि त्यहाँ डिस्ट्रिब्युसन भइरहेको फोनको सङ्ख्या चाहिँ 385वटा र एडिएसएल मार्फत सेवा लिइरहनु भएको 365वटा ग्राहकहरू हामीले देखेका छौँ। अब यो एफटिटिएच सेवा सञ्चालन भएपछि हाई ब्यान्डविथ 5, कम्तीमा पनि 5 एमबिपिएस को एफटिटिएच सेवा चाहिँ लिन सकिन्छ। त्यहाँ हाम्रो साथीहरूले अघि बताइसक्नु भएको छ। हामीले हाललाई यो मुगुलाई ब्याकबोनको रूपमा माइक्रोवेभबाट जोडेका छौँ। त्यसको क्यापासिटी चाहिँ 2.5 G मात्रै हो, ब्याकबोन क्यापासिटी। यसलाई हामी अब 6 महिनाभित्रमा अप्टिकल फाइबर मार्फत जोड्ने लक्ष्य लिएका छौँ। यो अप्टिकल फाइबर मार्फत जोडेपछि हाम्रो यो ब्यान्डविड्थ क्यापासिटी अझ बढ्नेछ र अहिले हामीले FTTH सेवा मात्रै दिइरहेका छौँ। त्यसपछि हामीले भिडियो टेलिभिजन सेवा पनि शुभारम्भ गर्न सकिनेछ। त्यसैले हाललाई हामीले चाहिँ 5 Mbps को सब्सक्राइबरलाई सेवा शुभारम्भ गर्न गइरहेका छौँ। त्यसैले त्यहाँ उपस्थित सम्पूर्ण स्थानीय तहका प्रतिनिधिज्यूहरूलाई चाहिँ यो नेपाल टेलिकमले अब प्रोभाइड गर्ने सेवा लिई आफू लाभान्वित हुन अनुरोध गर्दछु र नेपाल टेलिकम चाहिँ यसरी नै आफ्नो सेवालाई उच्च प्रविधि मार्फत परिमार्जन गरी अगाडि बढ्ने परिप्रेक्ष्यमा प्रतिबद्ध छ र हाम्रा कर्मचारीहरू यस्तो विकट ठाउँमा पनि आफ्नो सेवा उपलब्ध गराई र दिइरहेको सेवालाई उच्च गुणस्तरयुक्त सेवा प्रदान गर्ने पक्षमा पनि हाम्रो कर्मचारीहरू प्रतिबद्ध रहेको कुरा अनुरोध गर्न चाहन्छु। र साथसाथै यो टेलिकम सेवाको मेन इन्फ्रास्ट्रक्चर भनेको बत्ती नै भएको हुनाले यस जिल्लामा अथवा मुगु जिल्ला लगायत अरू जुन रिपिटर टावरहरू, 4G BTSहरू भइरहेको ठाउँहरूमा पनि बत्ती लगेर यसलाई चाहिँ अझ गुणस्तरीय सेवा सञ्चालन गर्नमा नेपाल टेलिकमलाई सहयोग गर्नुहुन सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु। नेपाल टेलिकमको सम्पत्ति भनेको राष्ट्रको सम्पत्ति हो। यसको संरक्षण र संरक्षणमा पनि सबै संरक्षण गर्न पनि सबैलाई अनुरोध गर्दै हामी चाहिँ अप्टिकल फाइबर 6 महिनाभित्रमा लगेर अझ यो आज हामीले उद्घाटन गरेको सेवालाई अझ गुणस्तरीय बनाउनेछौँ भनी यहाँहरू यो प्रोग्राममा यहाँहरूको गरिमामय उपस्थितिको लागि धन्यवाद व्यक्त गर्दै माननीय मन्त्रीज्यू तथा सचिवज्यूलाई यो प्रोग्राममा उपस्थित भई यस कार्यक्रममा उपस्थित भई नेपाल टेलिकमको मनोबल बढाउनलाई हौसला प्रदान गर्नुभएकोमा पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।